नमस्कार।
नमस्कार।
आज सहकारीको कुराकानी गर्नको लागि म पर्साको पर्सागढी नगरपालिका वडा नम्बर 4 सबैया टाढीमा रहेको सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आएको छु। यो सहकारीले ग्रामीण भेगमा भएको सहकारी मध्ये मानिन्छ। हुन त वीरगञ्जमै अथवा सदरमुकाममै धेरै सहकारीहरू छन्, धेरै सहकारीहरू खुलेका छन्। पहिला त सटर सटरमा पनि सहकारी खुलेको भन्ने चर्चा चल्थ्यो। जे होस्, धेरै सहकारीको भिडमा पनि यो सहयात्री एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। ग्रामीण भेगमा रहेर पनि छुट्टै भन्नाले सबै कुरा व्यवस्थापन गरेर, अब कसैसँग त पुँजी धेरै होला, करोडौँ लगानी होला, करोडौँको पुँजी लगानी गर्ने मान्छेहरू हुनुहुन्छ, तर एक किसिमको सिस्टममा जाने, व्यवस्थित गर्ने र ग्रामीण भेगको जनतालाई एउटा राम्रो सुविधा दिने मध्येको सहकारी यो पर्छ। र यो सहकारीको विषयमा कसरी यो सहकारी खुल्यो, यो कन्सेप्ट कसरी आयो उहाँहरूमा यो सहकारी खोल्ने, र अहिले के के सेवा सुविधा छ यो सहकारीमा, कसरी अगाडि बढिरहेको छ, यो कोरोना महामारीको समयमा पनि सबै क्षेत्र धराशयी बनिरहेको समयमा पनि यो सहकारीले आफ्नो सेवाग्राहीहरूलाई अथवा आफ्नो सेयरधनी, बचतकर्ता, लगानीकर्ताहरूलाई चाहिँ कसरी सन्तुष्ट पार्न सकिरहेको छ, यही विषयमा कुराकानी म गर्छु आज। र कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ यो सहकारी संस्था लिमिटेडका अध्यक्ष गोमा उप्रेती।
हजुर,
हजुर, कार्यक्रममा स्वागत छ, धन्यवाद।
धन्यवाद।
यो सहकारी सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यसको विषयमा थोरै बताइदिनुहोस् न, कसरी सुरुवात भयो, कहिले भयो, त्यसको विषयमा।
मेरो नाम चाहिँ अब गोमा कुमारी उप्रेती हो। अब यहाँले भनिहाल्नुभयो, म यस सहयात्री बचत तथा ऋण सहकारी संस्थाको चाहिँ अध्यक्ष।
हजुर,
मेरो बसोबास चाहिँ यहाँ पर्सागढी नगरपालिका वडा नम्बर 3 साबिक बिरुवागुठी 1 मा हो। अब यो संस्थाको स्थापना चाहिँ हाम्रो 2065 8/12 मा भएको हो। र त्यतिखेर हाम्रो सदस्य सङ्ख्या भनेको 29 जना थियो र हाम्रो सेयर पुँजी 9 लाखबाट स्टार्टिङ भएको यो संस्था हाल आएर हाम्रो संस्थाको सेयर पुँजी चाहिँ 1,04,21,800 रुपियाँ भएको छ हैन।
पुगेको छ। हजुर,
अब ऋण लगानीमा 3,80,36,160 रुपियाँ चाहिँ अहिले हाम्रो ऋण लगानी छ।
जस्तै तपाईँले 9 लाख सुरु गर्नुभयो, तपाईँहरू हुनुहुन्थ्यो, 9 लाखको पुँजीबाट सुरु गर्नुभयो।
9 लाख।
यो कन्सेप्ट कसरी आयो कि यो सहयात्री बचत तथा ऋण सहकारी संस्था भन्ने चिज एउटा यो ठाउँमा पहिलाको यो जुन गाविस थियो बिरुवागुठी, त्यसमा स्थापना गरौँ भने सोच कसरी आयो अथवा किन खोल्नुभयो यो?
हजुर, यो चाहिँ अब जस्तो माओवादी द्वन्द्वकालमा चाहिँ यहाँ जुन हाम्रो अब ग्रामीण भेगमा चाहिँ साना किसान ब्याङ्कहरूले यहाँका स्थानीय जनताहरूलाई चाहिँ लोन प्रवाह गरेर जुन किसिमको उनीहरूलाई चाहिँ कारोबार गर्नलाई सहज बनाइएको थियो। माओवादी द्वन्द्वको कारण त्यो ब्याङ्कहरू चाहिँ अब लोप हुँदै गएपछि अनि त्यस पछाडि हाम्रा यहाँ ग्रामीण भेगका चाहिँ अब युवा शक्तिहरू भनौँ, उनीहरू चाहिँ अब बेरोजगार भएर त्यसै हल्लिनु पर्यो।
हजुर
उनीहरूलाई चाहिँ एउटा उत्साह दिने कुनै पनि सङ्घ संस्थाहरू भएन। त्यसैले हामीले चाहिँ के सोच्यौँ भने अब यस ठाउँमा चाहिँ सानो किसान त्यो चाहिँ संस्था गइसकेपछि अब एउटा वित्तीय संस्थाको खाँचो पर्यो, जसका कारण यहाँका जुन रुमलिएर बसेका युवावर्गहरू छन् उनीहरूलाई चाहिँ अब के भन्छ यो कुनै पनि आफ्नो आर्थिक उन्नति बढाउन, उनीहरूभित्र भएको आफ्नो चाहिँ योग्यताहरूको चाहिँ प्रस्फुटन गरेर आफ्नो आर्थिक उन्नति बढाउनको लागि एउटा संस्था खोलेर चाहिँ यो यहाँका ग्रामीण भेगका हाम्रा के अरे युवावर्गहरूलाई चाहिँ यहाँका सबैलाई चाहिँ सहयोग सेवा दिन पाए हुन्थ्यो भन्ने कन्सेप्टले चाहिँ हामीहरू चाहिँ एक दिन अब भेला बस्यौँ।
हजुर,
सबैजना भेला बसेपछि हजुर भेला बसेर हाम्रो संस्थाको चाहिँ अब सुरुवात भयो।
त्यसरी सुरु गर्नुभयो। हजुर
हाम्रो संस्थामा चाहिँ त्यो सुरुवातमा 29 जना सेयर सदस्यहरू थियौँ।
हजुर, 29 जना हुनुहुन्थ्यो, 9 लाखको रुपियाँबाट तपाईँहरूले सुरु गर्नुभयो।
हजुर, 9 लाख रुपियाँबाट हामीले सुरुवात गऱ्यौँ। हजुर
अहिले अब जे होस् करोडौँभन्दा माथि तपाईँहरूको कारोबार गइसक्यो।
हजुर अहिले हजुर
सुरुवातीमा के भयो, सहजै भयो? मान्छेहरू जस्तै हामीले सहकारी खोल्दाखेरि खोलौँ, यसमा लागौँ, यहाँको ग्रामीण भेगको जनतालाई एउटा आर्थिक कारोबार गर्नको लागि एउटा संस्था चाहिन्छ भन्दाखेरि कतिको पत्या अथवा सुरुमा अप्ठ्यारो भयो, केही त्यो बेलाको तपाईँको अनुभव?
सुरुमा त अप्ठ्याराहरू त धेरै आए। ग्रामीणमा अब अनपढ
हजुर
ऊहरू छन्, सङ्घ समुदायमा जाँदाखेरि चाहिँ अब हामीले आज बचत गर्छौँ, भोलि चाहिँ तिमीहरूले खाएर हिँडिदिन्छौ। कतिपय अब यो वित्तीय संस्थाहरूले त्यस्तो गरेको पनि छ होइन, बचत गर्यो पछि चाहिँ भागेको त्यस्तो। त्यो कारणले गर्दाखेरि पनि सुरुमा संस्था स्थापना गर्न धेरै गाह्रो भयो। त्यही पनि हामीहरू चाहिँ गाउँ गाउँमा के गर्थ्यौँ, एउटा समूह बनाएर जाने, सबैलाई सम्झाउने। आज हामीले चाहिँ दुई दुई पैसा जम्मा गर्दै जाँदाखेरि भोलिको लागि ठुलो रकम जम्मा हुन्छ। हाम्रा सन्तानहरूलाई पढाउन, शिक्षा दीक्षाको लागि होस् या कुनै पनि ठुलो कारोबार बिहा बारी यताउतिमा पनि हामीलाई चाहिँ एकमुष्ट रकम जम्मा हुन्छ। त्यसैले तपाईँहरूले नहिचकिचाउनुहोस्, हाम्रो यो गाउँकै संस्था हो, हामी कोही भाग्नेवाला छैन, हामी यहीँका सबैजना मिलेर यो संस्था खडा गरेका छौँ।
हजुर,
तपाईँहरूले चिन्ता लिनु पर्दैन, तपाईँहरू एकदम सुरक्षित हुनुहुन्छ, तपाईँहरूको बचत चाहिँ एकदम सुरक्षित छ भनेर सबै गाउँ गाउँ टोल टोलमा गएर हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गरिसकेपछि चाहिँ जे होस्।
सहभागिता जनाउनु भयो।
हजुर,
अहिले के भन्नुहुन्छ उहाँहरू, जस्तै तिमीहरू खान्छौ भाग्छौ यो सहकारी हुन्न अथवा नबुझ्ने मान्छे अहिले के भन्नुहुन्छ?
अहिले छैन। अहिलेको हकमा त अब यहाँ वरिपरि नाम त नतोकौँ होइन, धेरै संस्थाहरू छन् जुन चाहिँ अब पहिला सहकारी संस्था चाहिँ खोलेर एकदम बढी बढी सुविधाहरू दिँदै गएर लास्टमा अहिले बचतहरू फिर्ता गर्न नसक्ने अवस्थामा यस्तो कन्डिसनहरू आएको हुँदाखेरि अहिले सबैले तिमीहरूले ठिक गर्यौ, तिमीहरूको संस्था राम्रो छ, जे होस् हामीले चाहिँ अहिले तिमीहरूको संस्थामा बचत गर्दाखेरि हामीलाई छुट्टै चाहिँ ढुक्क हुन्छ क्या, हाम्रो धनको चाहिँ संरक्षण भएको महसुस हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ उहाँहरू आफै अब बचत गर्नलाई तयार हुनुहुन्छ।
कति एरियामा अहिले तपाईँहरूको कारोबार अथवा क्षेत्र भन्छ नि अहिले, कार्यक्षेत्र कति छ?
हाम्रो कार्यक्षेत्र चाहिँ अहिले साविक 22वटा गाविसमा छ, जस्तै पर्सागढी पुरै भयो, बौद्धमाई पुरै भयो, त्यस पछाडि वीरगञ्ज महानगरपालिकाको केही लगायत थुप्रै छन् हाम्रो कार्यक्षेत्रहरू।
हजुर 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 हजुर। यस पहिलेको 22वटा गाविस, अहिलेको नयाँ संरचना त्यही अनुसार बनेको छ, त्यही अनुसार पर्सागढी बौद्धमाई भन्नुभयो, वीरगञ्ज महानगरपालिका भन्नुभयो, बौद्धमाई नगरपालिकाको भयो र छेउछाउका केही गाउँपालिकाहरू।
हजुर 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 हजुर।
त्यसरी कति हुनुहुन्छ अहिलेको सदस्य, कतिजना पुग्नुभएछ? लगभग
अहिलेको हाम्रो सदस्य सङ्ख्या चाहिँ 983 जना छन्। हजुर।
983 जनाले अहिले सदस्य बढ्नुभएको छ। कति पुग्यो होला अहिलेको पुँजी?
अहिलेको हाम्रो सेयर पुँजी 1,04,21,000 पुगेको छ।
अहिले पुगिसक्यो।
हजुर हजुर, 9 लाख सेयर पुँजीबाट हामीले सुरु गरेको, 29 जना सेयर सदस्यबाट सुरु गरेको यो संस्था अहिले चाहिँ हाम्रो अब 1 करोड पुँजी जे होस् त्यो पुगिसकेको छ।
तपाईँले 9 लाखबाट सुरु गर्नुभयो, जम्मा 29 जना हुनुहुन्थ्यो। हजुर, पुगिसकेको छ।
हजुर
जस्तै यसबाट अब कस्तो किसिमको बचत अथवा ऋण लगानी कस्तो हुन्छ, कसरी हुन्छ, कति पर्सेन्ट हुन्छ, अथवा ग्रामीण भेगको गरिब छ त्यसलाई त्यस्तो सहयोग, अब सहकारी त एउटा आफ्नो दायित्व पनि छ सामाजिक क्षेत्रमा काम गर्ने, त्यो चाहिँ त्यसको विषयमा पनि थोरै, जस्तै बचत भने कस्तो किसिमको बचत हो, त्यसमा ऋण लगानी, त्यसमा अब ऋण लिनु पऱ्यो भने कसरी लिने, कति दिनुहुन्छ?
हजुर। बचत हाम्रो चाहिँ अब बचतमा नियमित बचत, आवधिक बचत अनि भविष्य निधि बचत भनेर विभिन्न किसिमका बचत शीर्षकहरू राखिएको छ होइन।
हजुर हजुर
जसमा हामीले चाहिँ अब नियमित बचतमा चाहिँ अहिले 10% ब्याजदर दिएका छौँ। त्यसै गरी आवधिक बचतमा 14% गरेर चाहिँ यसको ब्याजदर चाहिँ अलिकति घटबढै छ होइन।
हजुर
अनि ऋण लगानीमा चाहिँ हामीले 14.75% ब्याज लिने गरेका छौँ।
हजुर। अनि जस्तै ऋण लगानी लिनलाई मान्नु न मलाई केही काम गर्नको लागि ऋण लगानी मैले ऋण लिनु पऱ्यो भने के छ त्यस्तो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर।
पहिला बचत गर्नुपर्ने, के गर्नुपर्ने, त्यसको नियमहरू के छ?
ऋण लगानी गर्नलाई चाहिँ हामीले 3 महिनासम्म यहाँ बचत गरेको सेयर बचत गरेको बचतकर्ता हुनु पर्यो।
हजुर
त्यस पछाडि 3 महिना बचत नगरेकोलाई चाहिँ हामीले अहिलेसम्म ऋण लगानी गरेका छैनौँ। 3 महिना बचत गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ बचतको 80% हामीले ऋण लगानी गर्छौँ, उहाँहरूको बचतको 80%।
हजुर। अब जस्तै अब यो ग्रामीण क्षेत्रको लागि नै लक्षित गरेर अब अहिले त पछिल्लो संरचना अनुसार नगरपालिका भयो, धेरै नगरपालिका गाउँपालिका भए, र जे होस् ग्रामीण क्षेत्रलाई नै मानेर तपाईँहरूले कारोबार गर्दै आइरहनु भएको छ।
हजुर
यो सहरभन्दा पनि व्यवस्थित छ होइन?
हजुर
यसो हेर्दाखेरि तपाईँहरूको ऋण प्रवाह हेर्दा अथवा धेरै कुराहरू यसोमा हेर्दा सहभागिता जनाउँदाखेरि अरूभन्दा अलिक फरक छ, व्यवस्थित छ।
हजुर
यो कसरी चाहिँ फरक भयो, कसरी व्यवस्थित गर्न सकियो? तपाईँले पनि अघि भन्नुभयो सहकारीहरू त खुले, धेरै दिन्छु भने लोभमा खोले, अहिले चाहिँ बचत फिर्ता गर्न पनि गाह्रो छ।
हजुर
तपाईँहरू चाहिँ यो सफल कसरी हुनुभयो त? त्यसको कारण के? जस्तै व्यवस्थापन राम्रो भयो कि सुरुदेखि नै तपाईँहरू नियममा जानुभयो कि तपाईँहरूको समूह मिल्यो कि पैसा धेरै भयो कि?
हजुर। अब हाम्रो संस्था यसरी व्यवस्थित हुनुमा चाहिँ अब सर्वप्रथम त हाम्रा व्यवस्थापकहरू नै एकदमै सक्षम हुनुहुन्छ होइन। हामी सब उहाँहरूको चाहिँ सक्षमतापूर्वक कार्यले गर्दाखेरि अनि काम गर्दै जाँदाखेरि विभिन्न किसिमका कठिनाइहरू आए, ती कठिनाइहरूबाट चाहिँ सिक्दै गइयो क्या।
हजुर
सिक्दै जाँदा कहाँनिर हाम्रो मिस्टेक भयो, यसलाई कसरी लानुपर्छ भनेर चाहिँ सिक्ने क्रममा काम गर्दै जाँदाखेरि चाहिँ यो संस्था अब यसरी व्यवस्थित हुन पुगेको हो। यसमा अब हाम्रा व्यवस्थापक वीरेन्द्र सर हुनुहुन्छ, सञ्जय भाइ हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ ठुलो भूमिका छ।
हजुर,
त्यस साथसाथै हाम्रा कार्य समिति लगायत सबैको चाहिँ सही सल्लाह सुझावका कारण, सही मार्गनिर्देशनका कारण हाम्रो यो संस्था चाहिँ जे होस् अहिलेसम्म चाहिँ व्यवस्थित हुन सकेको।
व्यवस्थित हुन सकेको छ। यो सहकारीबाट एकदमै लाभ लिएका त्यस्ता उदाहरणहरू, त्यस्ता चाहिँ कुनै व्यक्तिले उदाहरणीय काम गरेको, लोन लिएर होस् अथवा यहाँको बचत फिर्ता गरेर होस्, त्यस्तो केही उदाहरणहरू छ भने?
हजुर, त्यस्ता धेरै उदाहरणहरू छन्। जस्तै अब यहाँ गाई पालन भयो, यहाँ हाम्रो एकजना भाइले चाहिँ उहाँको नाम त म त्यति कन्फ्युज भएन, उहाँले चाहिँ साइकल पसल राख्नु भएको छ।
हजुर हजुर,
त्यस्तै अटोहरू किनेर पनि कसैले अटो मयुरी किनेर चाहिँ आफ्नो जीविका उपार्जन जस राम्रोसँग गरिरहनु भएको छ।
जीविकोपार्जन गरिरहनु भएको छ। हजुर
पसलहरू राख्नु भएको छ, किराना पसलहरू। जस्तै एउटा भाइले त्यहाँ डिलर खोल्नु भएको छ, सन्तोष पटवारीले, किराना प्लस यो कोकहरूको डिलर। यस्ता धेरै छन् उदाहरणीय कार्यहरू, जसले गर्दाखेरि चाहिँ अब राम्रै भइरहेछ यो संस्था। अब त्यति मात्रै नभएर हाम्रो संस्थामा चाहिँ अब ब्याङ्कमा मान्छेहरू गएर लाइन लागेर भिडभाडमा बसेर उनीहरूले चाहिँ बचत गर्ने त्यो समस्या झेल्नु नपरिकन हामीले चाहिँ के गरेछौँ भने हाम्रो यहीँ अफिसबाटै बजार प्रतिनिधिहरू चाहिँ खटाएर सबैको घर घरमा जाने, बचतहरू कलेक्सन गर्ने, अफिससम्म ल्याउने गरेको हुनाले उहाँहरूको समयको पनि चाहिँ बचत भएको छ। उहाँहरूलाई अब त्यो बचत गर्नको लागि संस्थासम्म आइपुग्नु पर्ने अवस्था छैन। यस्ता किसिमका धेरै चाहिँ
हजुर, जे जुन उद्देश्यले ग्रामीण भेगका जनताहरूलाई सहज होस् त्यो किसिमको सेवाहरू प्रवाह भइरहेको छ।
हजुर हजुर। अझ हामीले त कति ठाउँमा त सानो ऋणहरू त हामीले चाहिँ बजार प्रतिनिधिहरूलाई नै पनि अब लगेर ल ठिकै छ, त्यहाँ त्यस्तो समस्या छ भने लगेर चाहिँ भरपाई लिएर बुझिदिनु होला भन्ने यतिसम्म पनि सुविधाहरू हामीले दियौँ।
हजुर, जस्तै यो सेवाग्राहीकै हामी धेरै कुरा गर्छौँ नि त, जे हो सेवाग्राहीको लागि पनि सबैले त्यही भन्छ, चाहे त्यो जुन सङ्घ संस्था होस्, खुलेको सेवाग्राहीले राम्रो गर्नको लागि हो।
हजुर हजुर
तपाईँहरूले सेवा कस्तो खालको अथवा के लाभ लिन सकेका छन् त यो सहकारीबाट? यो सबैया टाढीमा रहेको जुन सहकारी संस्था छ, सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यसबाट सेवाग्राहीले के पाएछन् त?
हजुर।
उनीहरूलाई मतलब के परिवर्तन भयो अथवा उनीहरूको के फरक पार्यो, के लाभ लिए त उनीहरू यो क्षेत्रकोमा चाहिँ?
हामीले हाम्रो संस्थाले चाहिँ जस्तै हाम्रो संस्थाले संस्थाको स्थापना दिवसको बेलामा विभिन्न स्कुलहरूमा गएर चाहिँ शैक्षिक सामग्रीहरू वितरण गर्ने, अनि त्यस पछाडि यो सुत्केरी अवस्थामा चाहिँ सुत्केरीहरूलाई टोकन मनी दिने होइन यस्तो। अनि जस्तै एक्सिडेन्टहरू केसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि अब कोही दुर्घटनामा परिहाल्यो त उसँग त पैसा हुँदैन, तत्कालीन त्यो अवस्थामा हामीले चाहिँ एक महिनासम्म निर्ब्याजी उनीहरूलाई चाहिँ लोन प्रवाह गर्ने यस्तो किसिमको सुविधाहरू दिँदै गएका छौँ अहिलेसम्म।
हजुर हजुर, जस्तै तपाईँहरूले एकदमै किनभने यो अरूले पनि हेर्दा सुन्दाखेरि यो सहकारीको बारेमा बुझ्न खोज्ने, जान्न चाहने अथवा अरू सहकारी होस् या अरू सहकारीसँग आस्था राख्ने मान्छेहरू हुनुहुन्छ, त्यस्तो खालको उदाहरण अथवा कथा भन्छ, सफलता कथा, हामीले यो ठाउँमा गजबको काम गऱ्यौँ यो सहकारीले, यहाँ चाहिँ जनताले एकदमै यो मान्छेले राम्रो यसबाट लाभ लिन पाउनुभयो, उहाँलाई हामीले सहयोग गर्न पाउँदा एकदम हृदयदेखि नै हामीलाई आनन्द आयो, त्यस्तो खालको उदाहरणहरू त्यस्तो केही छ हजुरहरूसँग?
त्यस्तो चाहिँ अब हाम्रो संस्थाले सबैभन्दा राम्रो काम त हामीले अरूबाट हामीलाई सुन्नमा आएको कुराहरूमा हाम्रो समाजहरूले चाहिँ के कुरामा हामीलाई अलिकति गर्व गर्ने ठाउँ दिएका छन् भने हामीले के गर्छौँ भने संस्थाको वार्षिक साधारण सभामा एउटा चाहिँ अब एसईई +2 अनि के अरे स्नातक तह र स्नातकोत्तर तहका हाम्रा चाहिँ सेयर सदस्यहरूका एकासगोल घर परिवारभित्रका बालबच्चाहरूले चाहिँ उत्कृष्ट नम्बर ल्यायो भने उहाँहरूलाई चाहिँ उत्साह बढोस् भनेर हामीले चाहिँ छात्रवृत्तिको लागि केही रकम दिने गरेका छौँ, छात्रवृत्ति प्रदान गर्ने गरेका छौँ होइन।
हजुर हजुर।
अनि त्यस्तै अब त्यसलाई पनि मान्छेहरूले राम्रै मानेका छन्। अर्को कुरो हामीले चाहिँ ग्रामीण भेगका ग्रामीण क्षेत्रमा चाहिँ अब यो समाजसेवामा लागि पर्ने महिला पुरुषलाई, त्यस्तै जिल्ला स्तरीयका पनि समाजसेवामा लागि पर्ने महिला पुरुषहरूलाई पनि हामीले साधारण सभामा चाहिँ के गर्ने गरेका छौँ त भने उहाँहरूलाई चाहिँ सम्मान गर्ने गरेका छौँ। अनि त्यस्तै हाम्रो यो संस्थाको चाहिँ कारोबार ऋण कारोबारमा र बचत कारोबारमा उत्कृष्ट कारोबार गर्ने ऋणी र बचतकर्ताहरूलाई पनि हामीले के गरेका छौँ त भनेदेखि उहाँहरूलाई पनि उत्कृष्ट ऋणी र उत्कृष्ट बचतकर्ता भनेर चाहिँ सम्मान के अरे सम्मान गर्ने गरेका छौँ, पुरस्कार दिने, पुरस्कृत गर्ने गरेका छौँ। त्यसैले यस्तै कार्यहरूले गर्दाखेरि नै अब ऋणी बचतकर्ता लगायतको सबै बिच समन्वय बढ्दै गएको कारणले जे होस् आजसम्म चाहिँ संस्था राम्रो चलेको छ।
हजुर, यो गर्दाखेरि तपाईँहरू एकदम ठुलो भेला गरेर गर्नुहुन्छ साधारण सभा कि बन्द कोठामा गर्नुहुन्छ?
हामीले एकदम खुल्ला रूपमा चाहिँ स्कुलहरूमा बाहिर खुल्ला रूपमा एकदम भेला गरेर गर्छौँ।
हजुर, जसले गर्दाखेरि अहिले तपाईँ भन्ने जस्तै गर्दाखेरि अलि एक आपसमा।
हजुर हजुर, हामीले जिल्लाका प्रतिनिधिहरू लगायत हामीले चाहिँ कहिले सिडिओलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाउँछौँ।
हजुर
एकपटक हाम्रो के भन्नुहुन्छ अजय दाईलाई उहाँलाई बोलाएका छौँ, मान्यज्यूहरूलाई हामीले चाहिँ बोलाएर नै एकदम हाम्रो संस्थाको साधारण सभा चाहिँ पारदर्शी रूपमा सबैले थाहा पाउने गरी खुल्ला रूपमा गर्ने गरेका छौँ।
हजुर, जे होस् मान्यजीहरूलाई। हजुर, त्यो खुला रूपमा गर्दाखेरि जस्तै धेरै ठाउँमा हेरिन्छ बन्द गरेर गर्ने अथवा समयमा नगर्ने, यो बन्द गरेर गर्नुभन्दा खुला रूपमा गर्दा के फाइदा हुन्छ?
हजुर, अब बन्द कोठामा साधारण सभा गर्नु भनेको चाहिँ अब हामी बिचमा कुनै त्रुटि छ, हामीले त्यो त्रुटि लुकाउनलाई हो कि जस्तो मेरो आफ्नो विचार चाहिँ है, अब त्यो यथार्थ के हो जसले गर्छ उहाँहरूलाई नै थाहा होला।
हजुर हजुर, विचार।
मेरो आफ्नो विचार चाहिँ के हो भने बन्द कोठामा हामीले चाहिँ एक्लै गुपचुप रूपमा साधारण सभा गर्नु भनेको चाहिँ हामी भित्रको त्रुटिहरू हामीले लुकाउनु हो। अब हामीले यसरी खुल्ला रूपमा गर्दाखेरि हाम्रो त्यहाँ आउने सम्पूर्ण सेयर सदस्य लगायत बचत के अरे हाम्रा चाहिँ अतिथिज्यूहरूलाई उहाँहरूको मनमा लागेका हाम्रा त सबै कुराहरू त्यहाँ चाहिँ के भन्छ खुल्ला कागज जस्तै चाहिँ स्पष्ट हुन्छ नि त। अनि त्यो अवस्थामा उहाँहरूका मनमा लागेका कुराहरू हामीसँग क्रस क्वेसन गर्ने, हामीलाई सोध्ने, हाम्रा कमी कमजोरीहरू उहाँहरूले बताउन सक्नुहुन्छ होइन। र हामीलाई सोध्नुभयो भने कुनै आपत्ति छैन, किनकि हामीले चाहिँ कसैलाई अब के अरे अप्ठ्यारोमा पार्न, लुट्न यो संस्था खोलेको होइन। हामीले त हाम्रा समाजमा चाहिँ हाम्रो समुदायमा चाहिँ उनीहरूलाई सहयोग गर्न सकौँ भन्ने एउटा भावनाले संस्था खोलेको हुनाले हामीले चाहिँ बन्द कोठामा अहिलेसम्म साधारण सभा गरेका छैनौँ।
ए हजुर, जसले गर्दाखेरि तपाईँको बचतकर्ता अथवा लगानीकर्ता सबैको सम्बन्ध चाहिँ एउटा राम्रो हुन्छ, सामान्य हुन्छ।
हजुर, एकदम राम्रो छ।
अब थोरै कोरोनाको कुराहरू पनि जोडिहालौँ।
हजुर हजुर हजुर
धेरै ठाउँमा यो आर्थिक कारोबारमा चाहिँ प्रभाव पारेको छ, काम मान्छेको बन्द हुने, यो सहकारीलाई त्यस्तो प्रभाव पारेको छ कि छैन, अथवा त्यसलाई जुझ्नको लागि तपाईँहरूले कसरी चाहिँ मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो?
हजुर। अब यो कोरोना भनेको त विश्वव्यापी एउटा समस्या नै भयो होइन। यो विश्वव्यापी समस्या चाहिँ ले चाहिँ अब नरुवाएको र दुःख नदिएको भन्ने कसैलाई पनि छैन।
हजुर
त्यसको मारमा हामी पनि परेका छौँ, नपरेको होइन। हाम्रै संस्थामा पनि अब ऋण लगानीहरू गरेका छौँ, उठाउन हामीलाई धेरै गाह्रो भइराखेको छ।
हजुर,
जान्छौँ, सबैको आफ्नै आफ्नै कथा र व्यथाहरू छन् छैन। त्यहाँ गयो उहाँहरूलाई सम्झाउने, हामीहरू चाहिँ टोली बनाएर गाउँ गाउँमा जाने, उनीहरू ऋणीहरूलाई चाहिँ कन्भिन्स गर्ने, ऋण चाहिँ समयमा बुझाउनुहोस्, भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्छ गोटा हुँदै जाँदाखेरि भनेर कन्भिन्स गरेर जे होस् अप्ठ्याराहरू त धेरै आएका छन्, ती अप्ठ्याराहरूलाई पनि हामीले चाहिँ फेस गर्दै जाँदैछौँ।
गइरहनु भएको छ।
हजुर
अब जस्तै एउटा सुरुमा तपाईँहरूले कल्पना गर्नुभयो अथवा सोच आयो तपाईँहरूको ग्रामीण भेगमा द्वन्द्व पछाडि यहाँ कारोबार गर्नको लागि जुन वित्तीय संस्थाहरू थिए त्यो पलायन भए, त्यसपछि यहाँ काम गर्न, यहाँ आर्थिक कारोबार चाहिँ चलायमान बनाउनको लागि एउटा आवश्यकता हेरेर तपाईँहरूले सुरुवात गर्नुभयो।
हजुर हजुर।
अब आउने दिनमा यो सहकारीलाई कसरी अगाडि बढाउने अथवा कहाँ लाने, कस्तो खालको सपना देख्नु भएको छ तपाईँहरू?
अब अहिलेसम्म त जुन किसिमले हामीले कारोबार गर्दै गएका छौँ, ग्रामीण भेगकै सहकारीहरू संस्थाहरूमध्येमा हामी चाहिँ उत्कृष्ट रूपमा अहिलेसम्म जे होस् चिनिन सफल भएका छौँ, यो गर्वको कुरो हो।
हजुर
यसमा चाहिँ हाम्रा सम्पूर्ण टोलीहरू, हाम्रा कार्यालय व्यवस्थापनदेखि लिएर हाम्रा चाहिँ सम्पूर्ण के अरे समिति उपसमितिहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैको सहयोग र सबैको उसले गर्दाखेरि नै यो संस्था चाहिँ अब आज एउटा उत्कृष्ट बन्न सफल भएको हो होइन। अब पनि अबका दिनहरूमा पनि हामीले चाहिँ यो संस्थालाई अब जे होस् भर्खर जिल्लामा चिनिँदैछ भने यसलाई चाहिँ केन्द्रीय लेभलसम्म चिनाउन सक्ने हामीले चाहिँ आँट गरेका छौँ। अब हेरौँ कहाँसम्म सक्सेस हुन्छ।
त्यस्तो बनाउने सोच्नु भएको छ।
हजुर हजुर
हजुर, अब अन्त्यतिर हामी तपाईँको जस्तै कुरा गरौँ न, एउटा महिलालाई नेतृत्व दिने अथवा महिलाको नेतृत्व धेरै मान्छेले स्वीकार गर्दैन अथवा खास गरी हाम्रो तराईमा, अब यो त अलिकति तपाईँहरूको यतातिर सहज पनि होला, तर अरूको पार्टको लागि महिलालाई त दिने नेतृत्व तर अलि विश्वास नगरिदिने अथवा मैले भएर तपाईँलाई यो चलाउन कतिको सहज छ अथवा कतिको अप्ठ्यारो छ?
हजुर। संस्था चलाउनलाई त अब अप्ठ्याराहरू त धेरै नै आइहाल्छन् होइन। सबैभन्दा पहिला त अब हामीले हाम्रो घरबाट छुट पाउनु पर्यो, हाम्रो फ्यामिलीबाट छुट पाउनु पर्यो। हाम्रो फ्यामिलीले केही गरोस्, अगाडि बढोस् भन्ने कुरो चाहिँ उहाँहरूको सपोर्ट नभइकन कसैले केही गर्न सक्दैन। मेरो फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई अब छुट दिनुभयो, जा त अङ्कल तैँले संस्था चलाउन सक्छस् भनेर चाहिँ उहाँहरूले विश्वास गरेर मलाई पठाउनु भयो। म आएँ यहाँ, सुरुमा म चाहिँ यो संस्थामा सचिव थिएँ होइन, अनि अब अहिले अध्यक्ष छु।
हजुर
अब यहाँनिर पनि एउटा हुन्छ नि आफूभित्रै मैले केही गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ म भित्र पनि धुकधुकहरू अप्ठ्याराहरू त धेरै आएका थिए। अब त्यो अवस्थामा चाहिँ मलाई अब हाम्रो यहाँ वीरेन्द्र सर हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभयो, हेर्नुहोस् म्याम अगाडि बढ्नुपर्छ, हामी छौँ भनेर उहाँले पनि सपोर्ट गर्नुभयो। हाम्रो चाहिँ सञ्जय भाइहरू सबैले सपोर्ट गरेरै उहाँहरूले मलाई हिम्मत दिनुभयो। मेरो घर परिवारदेखि लिएर सबैले सपोर्ट गरेको हुनाले। तर कुराहरू त धेरै अहिले पनि भन्दैछन्, नेताइनी बन्छे, संस्थामा जान्छे, केही गर्नु पर्दैन, टन्न तलब खाएकी छ। सबैलाई थाहा यति छ कि मैले टन्न सहकारीबाट तलब खाएको छु।
हजुर
त्यस्तो किसिमको अपवादहरू त अब धेरै फैलाइराखेका छन्। जस्तै तैँले लोन लिस् भने त तिर्नै पर्दैन, यस्तो उस्तो ठुली पल्टेर हिँड्छ, संस्थाको नेताइनी भएँ अध्यक्ष भएँ भनेर भने यस्ता कुराहरूलाई त हामीले अब माइन्ड नगरिकनै जीवनमा अगाडि बढ्नुपर्छ।
हजुर
आफ्नो परिवारमा पनि त्यस्तो किसिमको समस्याहरू छ भने उहाँहरूलाई चाहिँ सम्झाएर हामीले चाहिँ आफूलाई चाहिँ सहज वातावरण बनाउनुपर्छ।
हजुर। धेरै ठाउँमा सहकारीहरूले ठगी गरेको भनौँ न, अथवा बचत गरियो, बचत फिर्ता गर्ने बेलामा भागेका पनि छन्, त्यस्तोहरू पनि परेको छ।
हजुर
गाउँघरतिर पनि त्यस्तो हुनुहुन्छ, सहरमा पनि छ त्यस्तो सहकारीहरू।
हजुर हजुर
अन्त्यमा तपाईँले आफ्नो जुन लगानीकर्ता हुनुहुन्छ अथवा सबभन्दा बचतकर्ता जो सदस्यहरू हुनुहुन्छ उहाँलाई र अब यसमा जुड्न चाहने कोही त्यस्ता पनि हुनुहुन्छ, यो यसमा जुड्न चाहनुहुन्छ, हेरिसकेपछि सुनिसकेपछि तपाईँको सहकारीमा उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। सबैभन्दा पहिला त अब यो संस्थाका हाम्रा सेयर सदस्यहरू, बचतकर्ता, ऋणीहरू सबैलाई चाहिँ म अब धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै संस्थालाई अगाडि बढाउन धेरै मद्दत गर्नुभएको छ होइन। त्यसै गरी अब अरू हाम्रा संस्थामा आबद्ध हुन चाहने हाम्रा ऋणी बचत सदस्यहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले च्याउ उम्रे सरह विभिन्न किसिम ठाउँहरूमा चाहिँ संस्थाहरू उम्रिराखेका छन्। जुन पाए त्यही संस्थालाई विश्वास नगर्नुहोस्। आफ्नो नजिकैको जुन अब वर्षौँदेखि राम्रोसँग चलाउँदै आइरहेको छ त्यही संस्थाहरूलाई चिनेर त्यहाँका चाहिँ पदाधिकारीहरू कस्ता छन्, त्यो संस्था कसले खोलेको हो, कहाँबाट बाहिरको मान्छेले खोलेको हो या स्थानीय व्यक्तिहरूले खोलेको हो, त्यो संस्थामा आबद्ध मान्छेहरू कस्ता छन् र त्यो संस्था नियममा छ कि छैन, नीति निर्देशनबाट बाहिर छ या नीति निर्देशन अनुसार नै अगाडि बढिरहेको छ, यस्ता कुराहरूलाई चाहिँ राम्रोसँग विचार गरेर मात्रै कुनै पनि संस्थामा आबद्ध हुनुहोला। त्यो भयो भने यहाँहरू ठगी हुनुबाट बच्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।